कविताको शीर्षक हो यात्रामा। यो कविता कवि गण्डकी पुत्रको हो। जब निस्किए सडकमा भेटिए थुप्रै मान्छेहरू, मान्छेहरू कोही चुपचाप हिँडिरहेका, कोही हल्ला गरिरहेका, कोही बुद्ध जस्तै शान्त, कोही हिटलर जस्तै क्रुद्ध। हजारौंको भिडमा हजार थरी मान्छेहरू, त्यही भिडमा समताको गीत गाउने एउटा मान्छे भेटेँ मैले। अनुहारमा ज्योति बोकेर, गोडामा विश्वास बोकेर, त्यो मान्छे चढिरहेको चेतनाको उज्यालो। ऊ कति सुन्दर देखिएको अरू मान्छेभन्दा फरक, उसको आवाज कति शक्तिशाली अरूको भन्दा, उसको हाउभाउ, उसको हाँस्ने तरिका सबै एकदमै फरक फरक लाग्छ, जसरी चैतको घाम र पूर्णिमाको जुन। अरूको भाग्यलाई गाली गरिरहेको बेला, अरूले भाग्यलाई गाली गरिरहेको बेला ऊ काममा विश्वास गरेर पसिना बगाउँदै थियो। अरू हात फैलाएर भिख मागिरहेको बेला ऊ अधिकारको लागि लडिरहेको थियो। राम्रो लाग्यो मलाई अरूको कुरा गर्ने भन्दा आफै केही गर्ने मान्छे। मैले बाटोमा भेटेँ एउटा राम्रो मान्छे। तिमीले एक बिहानै मलाई सम्झाइरहँदा म तिम्रो बान्कीमा उसैको बिम्ब देख्दै थिएँ। मेरी कवयित्री, मलाई माफ गर, म तिमीले जस्तो भाँती पुऱ्याएर कमसेकम कविता लेख्न जान्दिनँ। धन्यवाद।